सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री बन्ने, सरकार बदल्ने र मन्त्री बन्ने गति मात्र रहेको भन्दै व्यङ्ग्य गरिएको छ। प्रदेशसभाको पहिलो कार्यकालमा त्रिलोचन भट्ट मात्र मुख्यमन्त्री बनेका थिए, तर प्रदेशसभाको दोस्रो कार्यकालमा चारजना मुख्यमन्त्री बनिसकेका छन्। सुदूरपश्चिम प्रदेशमा विकास निर्माणका काम नभएको तर मुख्यमन्त्री, मन्त्री र सरकार परिवर्तनको मात्र काम भएको भन्दै आलोचना गरिएको हो। राजनीति दलहरूको केन्द्रीय नेतृत्व र प्रदेश नेतृत्वले गम्भीर हुनुपर्नेमा जोड दिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशसभाको दोस्रो कार्यकालमा चौथो पटक प्रदेश सरकार परिवर्तन भएको भन्दै असन्तुष्टि देखाइएको हो। नेताहरूको चाकरी गरेर मात्र प्रदेशमा मन्त्री बन्न पाउने अवस्था रहेको भन्दै आलोचना समेत गरिएको छ। प्रदेशसभाको दोस्रो कार्यकालमा चार पटक सरकार परिवर्तन भएको भन्दै आलोचना गरिएको हो। हाल प्रदेशसभाको एउटै कार्यकालमा कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाह दोस्रो पटक मुख्यमन्त्री छन्। सुदूरपश्चिममा कंग्रेस, एमाले र नागरिक उन्मुक्ति बीच सत्ता साझेदार छ। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट।
मन्त्री बन्ने, सरकार बदल्ने र मन्त्री बन्ने मात्रै गति समातेको छ, अरू कुनै पनि गति कुनै पनि प्रदेशमा देखिएको छैन। यसमा केन्द्रको नेतृत्वले पनि सोच्नु जरुरी छ र प्रदेशको नेतृत्वले पनि सोच्नु जरुरी छ। आज हामी देखिरहेका छौँ एउटा सांसद एउटा नेतालाई समातेर मन्त्री बन्नुपर्ने बाध्यता किन बनेको छ?
काङ्ग्रेसबाट आर्थिक मामिला मन्त्रीमा बहादुर सिंह थापा, सामाजिक विकास मन्त्रीमा मेघराज खड्का, आर्थिक मामिला राज्यमन्त्रीमा प्रकाश बहादुर बम र सामाजिक विकास राज्यमन्त्रीमा सरस्वती खड्का छन्। एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा सुरेन्द्र बहादुर पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा वीरबहादुर थापा र आन्तरिक मामिला तथा कानून मन्त्रीमा हिरा सार्की छन्। निर्मला साउद भौतिक पूर्वाधार विकास राज्य मन्त्री छन्। नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री छन्। एकीकृत समाजवादीबाट मुख्यमन्त्री रहेका दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिएपछि दोस्रो पटक शाह मुख्यमन्त्री बनेका थिए। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोराडी।
कति बेला प्रतिपक्ष भएको मान्छे सत्तापक्ष पुगिहाल्छ, कति बेला सत्तापक्ष भएको मान्छे प्रतिपक्ष पुगिहाल्छ। राति 17 गते राति 12 बजेभन्दा अगाडिसम्म पनि फुर्तीका साथ मुख्यमन्त्री राति भइगयो कहाँ? रामेश्वर थापाजी, नेपालको एउटा ठुलो मिडिया हाउस, म कम्युनिस्ट भाषामा दलाल पुँजीपति भन्ने गरेका छौँ हामीले, हाम्रो स्कुलले, एमालेको स्कुलले, माओवादीको स्कुलले, मेरो स्कुलले, अरू स्कुलले।
प्रदेशसभाको दोस्रो कार्यकालमा 2079 पुस 27मा एमाले, माओवादी, नागरिक उन्मुक्ति र राप्रपाको गठबन्धनमा एमाले नेता राजेन्द्र सिंह रावलको नेतृत्वमा पहिलो सरकार गठन भएको थियो। नागरिक उन्मुक्तिले विश्वासको मत नदिएपछि रावलको नेतृत्वको सरकार विश्वासको मत प्राप्त गर्न नसकी एक महिनामै ढलेको थियो। प्रदेशसभाको दोस्रो दलको हैसियतले 2079 माघ 26मा कंग्रेस संसदीय दलका नेता शाह मुख्यमन्त्री नियुक्त भएका थिए। प्रदेशसभाको पहिलो कार्यकालका मुख्यमन्त्री भट्ट।
कुनै पनि पार्टीमा संस्थागत रूपबाट मन्त्री बन्ने कुरा र सरकार बन्ने कुरा किन भइरहेको छैन? आज त्यस कारणले आज ठुला पार्टीमाथि क्वेसन उठिरहेको छ। यो गम्भीर छ, यो विषयमा बहस हुनु जरुरी छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाई हाम्रो मुख्य दायित्व बन्न जान्छ। तपाई हामी प्रदेशबाट सांसद बनेका हौँ, प्रदेशको संरचनालाई विकास गर्ने कुरालाई व्यवस्थित अगाडि बढाउने कुरा तपाई हाम्रो मुख्य भूमिका रहन्छ।
केन्द्रमा एमाले र माओवादी सहितको नयाँ गठबन्धन बनेपछि 2080 चैत 22मा शाहले पदबाट राजीनामा दिएका थिए। त्यसपछि एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सोराडी एमाले र माओवादीको समर्थनमा मुख्यमन्त्री बने। केन्द्रमा कंग्रेस एमालेको नयाँ सत्ता समीकरण बनेपछि अल्पमतमा परेका सोडारीले पनि राजीनामा दिएका थिए। फेरि प्रदेशमा चौथो सरकारको नेतृत्वमा कंग्रेसकै शाहको पुनरागमन भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।